Good morning everyone. म चाहिँ आज मकै गोड्न लाग्छु। बिहानको 6:30 भइसकेछ। बिहानै उठेर गोड्ने भनेको बिहानभरि सुतेछु, त्यही भएर यहाँ छिटो छिटो गोड्दैछु। अब छिटो छिटो गरेर पसल जानुपर्छ, त्यही भएर आज यहाँ बल्ल मकैको गोड्ने दिन आएको छ। चाहिँ लौकालाई ठाक्रा हाल्न लगाएको। यो मकैले फल्ला त हेर्नु त, यति ठुल्ठुलो भइसक्यो। आज गोडौँला भोलि गोडौँला भन्दा भन्दै कहिले नभ्याउने, यत्रो ठुल्ठुलो भइसकेको छ, फुल्न लागिसकेको छ। यो मकै बारीभित्र पहिला बोडी पनि थियो, त्यही भएर होला अझै नसप्रेको। बोडी चाहिँ खाएर पनि हामीले खाइसकेर यहाँ सबै बोडीको ठाक्रा उखालेर फाल्दैछु। अब मकैलाई बल्ल राम्रो हुन्छ होला। बरु यो मकैहरू चाहिँ फल्ला जस्तो छ। यो सानोमै गोडे मकै, अनि तर मकै सँगसँगै मैले सिमी पनि रोपिदिन्छु कि, सिमी पनि यो मकैलाई ठाक्रा हुन्छ भनेर मकै सँगसँगै सिमी पनि रोपिदिन्छु। यो मकैको बोट चाहिँ राम्रो भएको छ, यसले चाहिँ फल्ला जस्तै छ। यो काँक्राको चाहिँ खाने दिन कहिले आउला, यति ठुल्ठुलो भएछ। एउटा, दुईवटा, तिनवटा फले जस्तो थियो कि छैन त, कता लुकेछ। ए, तिनवटा फल्दैछ। फर्सीको मुन्टा यस्तो मिठो हुन्छ यो, मलाई एकदमै मनपर्छ फर्सीको मुन्टा। मलाई हरियो भनेपछि हरियो चिज, तरकारी हरियो चिज चाहिँ भनेपछि जे नै मनपर्छ। फर्सीको मुन्टा। खुर्सानीको बोट यो चाहिँ डल्ले खुर्सानी पनि छ। यो चाहिँ डल्ले खुर्सानी, यो चाहिँ लामो लामो खुर्सानी। यो कालो भेन्डीको बोट यत्रो ठुल्ठुलो भइसकेको छ। यो प्योर लोकल कुखुरा, यो चाहिँ यो मैले 10वटा दिएको थिएँ अन्डा, 5वटा चल्ला निकालेर 5वटा अन्डा बिगाऱ्यो। अनि एउटा फेरि 5वटा बच्चा निकालेको, एउटा त थिचेर मारेछ, अनि बल्ल 4वटा छ। यो चाहिँ अब लोकल अन्डा घरमा खानुहुन्छ भनेर धेरै कुखुरा बनाएर धेरै अन्डा पारोस् भनेर यो बच्चा निकाल्न लगाएको। अस्ति भर्खरै चल्ला निकाल्यो, कति ठुल्ठुलो भइसकेको छ। यहाँ पनि छ, यसले बच्चा अन्डा निकाल्दैछ यसले चाहिँ। यहाँ चाहिँ भाले। यो कुखुराहरू चाहिँ लोकल, एकदम लोकल हो है। यो चाहिँ मल, बारीमा मल पनि हुन्छ। अनि अन्डा कहिलेकाहीँ अन्डा आफ्नो लोकल अन्डा खानुहुन्छ भनेर मैले चाहिँ यो लोकल कुखुरा पालेको। यो अन्डा चारवटा अन्डा पारेर राखेको रहेछ।